दर्शकवृन्द, आउँदो अक्टोबर अर्थात् असोजमा ओमानमा आयोजना हुने टि–२० विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगिता हुन अब 3 महिनाभन्दा पनि कम समय बाँकी छ। यो प्रतियोगिताका लागि 32 जनाको प्रारम्भिक टोलीभित्र अटाएका हरेक खेलाडीले कडा अभ्यास गरिरहेका छन्। 32 जनामा 20 जना खेलाडीले भारतको बेङ्गलुरु स्थित नेसनल क्रिकेट एकाडेमी एनसीएमा प्रशिक्षण गरिरहेका छन् भने बाँकी 12 जना खेलाडीले नेपालमै अभ्यास गरिरहेका छन्। टि–२० विश्वकपको छनौट जस्तो महत्त्वपूर्ण प्रतियोगितामा नेपाली टोलीको अन्तिम टोलीभित्र पर्न हरेक खेलाडीहरूले परिश्रमको पसिना बगाइरहेका छन्। प्रारम्भिक टोलीभित्र हटाएका टप अर्डर ब्याट्सम्यानदेखि मिडल अर्डर ब्याट्सम्यान हुँदै स्पिन र फास्ट बलरहरू सबै कडा अभ्यास गरिरहेका छन्। उनीहरू सबैको एउटै चाहना छ, आउँदो अक्टोबर अर्थात् असोजमा आयोजना हुने विश्वकप छनौटमा नेपाली टोलीका लागि खेल्ने र आफ्नो देशलाई टि–२० विश्वकपमा छनौट गराउने। तर अन्तिम टोलीमा सबैजनाले ठाउँ पाउने छैनन्। मुख्य प्रशिक्षक स्टुअर्ट लले विगतको प्रदर्शन, अहिलेको फर्म र खेलाडीहरूको क्षमतालाई मध्यनजर गरेर टिम छनौट गर्नेछन्। दर्शकवृन्द, यो भिडियोमा म अन्तिम टोलीमा पर्न सक्ने फास्ट बलरहरूको बारेमा चर्चा गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हुन त क्रिकेटको बलिङ अट्याकमा स्पिन र फास्ट दुवै बलिङ आक्रमणको भूमिका अहम हुन्छ, तर तुलनात्मक रूपमा केही हदसम्म फास्ट बलरहरूको भूमिका झन पृथक र महत्त्वपूर्ण हुन्छ। फास्ट बलर भनेको तीव्र गतिमा बल फ्याँक्ने बलरहरू हुन्, जसले ब्याट्सम्यानलाई असहज बनाउँदै टिमलाई विकेट दिलाउने प्रमुख भूमिका निर्वाह गर्छन्। फास्ट बलरले खेलको सुरुवात र अन्त्यको समयमा बलिङ गर्छन्, जसलाई पावर प्ले स्पेल र डेथ ओभर स्पेल भनिन्छ। फास्ट बलरको मुख्य काम भनेको विपक्षी टोलीको प्रमुख ब्याट्सम्यानलाई सुरुवातमै आउट गर्नु हो। नयाँ बल प्रयोग गर्दा फास्ट बलरले स्विङ, सिम, बाउन्स र स्पिडको भरमा ब्याट्सम्यानलाई दबावमा राख्न सक्नुपर्छ। फास्ट बलरले शारीरिक र मानसिक दबाव सिर्जना गर्दै विपक्षी टिमलाई तनावमा राख्न सक्नुपर्दछ। समग्रमा भन्नुपर्दा फास्ट बलरको भूमिका टिमको मेरुदण्ड सरह हुन्छ। फास्ट बलरले खेलको गतिलाई नै परिवर्तन गर्न सक्छ र विपक्षी टोलीमाथि दबाव कायम राखेर आफ्नो टोलीको जितको सम्भावनालाई बलियो बनाउँछ। एउटा सफल क्रिकेट टिमका लागि योग्य र आक्रामक फास्ट बलर अपरिहार्य हुन्छ। नेपाली टोलीका लागि फास्ट बलरहरूले विगतदेखि नै जितका लागि अहम भूमिका निभाउँदै आएका छन्, तर पछिल्लो केही वर्ष यता भने नेपाली क्रिकेटमा फास्ट बलरहरूको दबदबा अझ बढेको देखिन्छ। नेपाली टोलीका लागि आउँदो टि–२० विश्वकप छनौटमा सोमपाल कामी नै पहिलो रोजाइको फास्ट बलरको रूपमा अन्तिम टोलीमा पर्ने पक्का छ। सोमपाल सन् 2014 देखि नै नेपाली टोलीका लागि खेलिरहेका छन्। उनले सन् 2014मा बङ्गलादेशमा भएको टि–२० विश्वकप खेलेका थिए। त्यसैगरी सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना भएको टि–२० विश्वकप पनि खेलेका थिए। उनी आउँदो टि–२० विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगितामा नेपाली टोलीका लागि अब्बल प्रदर्शन गरेर नेपाली टोलीलाई विश्वकपमा छनौट गराउँदै 2026मा भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने टि–२० विश्वकप खेल्ने मुडमा रहेका छन्। उनको यो मुडले पक्कै पनि नेपाली टोलीलाई टि–२० विश्वकपमा छनौट गराउनेछ भन्ने आशामा नेपाली समर्थकहरू छन्। नेपाली टोलीका लागि विगतदेखि नै सोमपाल एउटा पहिलो रोजाइको फास्ट बलरका रूपमा खेल्दै आएका छन्। उनी नेपाली टोलीका लागि अहिलेसम्म सबैभन्दा बढी गतिमा बलिङ गर्ने फास्ट बलर हुन्। पछिल्लो समय उनी अलराउन्डर बन्ने धुनमा छन्। उनको प्रदर्शन पछिल्लो समय ब्याटिङमा पनि केही हदसम्म राम्रो भइरहेको छ। नेपाली टिम म्यानेजमेन्टले कहिले उनलाई तेस्रो नम्बरमा पनि ब्याटिङका लागि प्रयोग गरेको छ, तर सोमपाल नेपाली टोलीका लागि विगतदेखि नै एउटा पहिलो रोजाइको फास्ट बलरका रूपमा छन् र आउँदो टि–२० विश्वकपको एसिया छनौटमा पनि मुख्य प्रशिक्षक लले उनलाई एउटा पहिलो रोजाइको फास्ट बलरका रूपमा नेपाली टोलीको अन्तिम टोलीमा ठाउँ दिने पक्का छ। त्यसैगरी करण केसी पनि नेपाली टोलीका लागि आउँदो टि–२० विश्वकपको छनौटका लागि नेपाली टोलीमा पर्न सक्ने एउटा बलियो दावेदार हुन्। उनलाई पनि नेपाली टिम म्यानेजमेन्ट तथा प्रशिक्षक स्टुअर्ट लले निर्धक्कसँग अन्तिम टोलीमा राख्ने पक्का जस्तै छ। पछिल्लो समय करण पनि एउटा अलराउन्डर खेलाडीका रूपमा आफूलाई प्रमाणित गरिरहेका छन्, तर उनी समग्रमा एउटा राम्रो फास्ट बलर हुन्। नेपाली टोलीका लागि उनले आफ्नो फास्ट बलिङबाट कैयौँ खेलहरू जिताएका छन्। उनी ब्याटिङबाट पनि नेपाली टोलीलाई जित दिलाउन माहिर छन्, तर उनको स्ट्रेन्थ भनेको बलिङ नै हो। त्यसकारण उनी नेपाली टोलीका लागि प्रमुख रोजाइको फास्ट बलर मध्येका एक हुन्। उनी नेपाली टोलीका लागि टि–२० अन्तर्राष्ट्रियमा 100 विकेटको आँकडा पार गर्ने पहिलो फास्ट बलर।
का रूपमा रहेका छन्। त्यसैले आउँदो टि–२० विश्वकपको एसिया छनौटमा करण पनि अन्तिम टोलीमा पर्ने पक्का छ। सोमपाल र करण नेपाली टोलीका लागि आउँदो टि–२० विश्वकपको एसिया छनौटमा प्रमुख फास्ट बलरका रूपमा टिममा पर्ने पक्का छ। त्यसपछि भन्ने अन्य थुप्रै फास्ट बलरहरू टिममा पर्नका लागि कडा अभ्यास गरिरहेका छन्। उनीहरू बन्द प्रशिक्षणमा नेपाली टोलीका लागि पसिना बगाइरहेका छन्। तीमध्ये प्रमुख नाम हो नन्दन यादव। पछिल्लो समय नन्दन यादवले नेपाली क्रिकेटमा आफूलाई अब्बल प्रमाणित गरिरहेका छन्। उनले नेपाली क्रिकेट समर्थकहरूको मन, मुटु, धड्कन सबै जित्ने प्रयास गरिरहेका छन्। उनी राम्रो बलिङ गर्ने गर्दछन्, सँगसँगै उनको ब्याटिङ पनि अब्बल रहेको छ। त्यसकारणले गर्दाखेरि उनी सोमपाल र करणपछि तेस्रो रोजाइको बलरका रूपमा नेपाली टोलीको अन्तिम टोलीमा पर्ने सम्भावना बलियो देखिन्छ। नन्दन नेपाली टोलीका लागि एउटा सुनौलो भविष्यका रूपमा देखिएका छन्। उनी राम्रो गति, राम्रो लाइन र लेन्थमा बलिङ गर्ने गर्दछन्। उनको योर्कर पनि सटिक रहेको छ। त्यसैगरी नेपाली टोलीका लागि बायाँ हाते फास्ट बलर रिजन ढकाल पनि अन्तिम टोलीमा पर्नका लागि सङ्घर्ष गरिरहेका छन्। उनलाई पछिल्लो समय नेपाली टिम म्यानेजमेन्टले निरन्तर टिममा मौका दिइरहेको छ र आफूले पाएको मौकाको रिजनले सही सदुपयोग पनि गरिरहेका छन्। उनी अहिले नेपाली टोलीका लागि बायाँ हाते फास्ट बलर मध्ये एउटा प्रमुख रोजाइको बायाँ हाते फास्ट बलरका रूपमा देखिएका छन्। रिजनले हालै स्कटल्यान्ड भ्रमणमा राम्रो बलिङ गरेका थिए। त्यहाँ राम्रो बलिङ गरेका कारणले उनलाई नेपाली टिम म्यानेजमेन्टले 32 जनाको प्रारम्भिक टोलीभित्र अटाएको छ, जहाँ रिजनले नेपाली टोलीका लागि टि–२० विश्वकप छनौटमा खेल्ने गरी कडा अभ्यास र मेहनत गरिरहेका छन्। त्यसैगरी रिजन ढकालपछि प्रतीश जीसी पनि टि–२० विश्वकपको एसिया क्वालिफायर खेल्ने सपना लिएर कडा अभ्यास गरिरहेका छन्। उनी पनि नेपालको अन्तिम टोलीमा पर्न सक्ने एउटा बलियो सम्भावना भएका खेलाडी हुन्। त्यो आश लिएर उनी पनि अहिले बन्द प्रशिक्षणमा तयारी क्याम्पमा कडा अभ्यास गरिरहेका छन्। उनले पनि नेपाली टोलीका लागि विगतमा खेलिसकेका छन्। उनी पनि एउटा बायाँ हाते फास्ट बलर हुन्। उनले नेपाल प्रिमियर लिगमा पनि राम्रो प्रदर्शन गरेका थिए र घरेलु क्रिकेटमा पनि उनी आफूलाई अब्बल प्रमाणित गर्न सफल भइरहेका छन्, जसका कारण उनी 32 सदस्यीय टोलीभित्र रहेका छन्। मुख्य प्रशिक्षक ललाई प्रभावित गर्ने गरी कडा अभ्यास गरिरहेका छन्। हेरौँ उनी आउँदो टि–२० विश्वकपको एसिया छनौटमा टिममा पर्छन् या पर्दैनन्, त्यो अहिले नै भन्न सकिने अवस्था छैन, तर उनी बलियो दावेदार भने हुन्। त्यसैगरी नेपाली टोलीका लागि कमल सिंह ऐरी लामो समयपछि कमब्याक गर्ने सपना बुनिरहेका छन्। उनले नेपाली टोलीका लागि पहिले खेलिसकेका छन्, डेब्यू गरिसकेका छन् र अहिले फेरि टिममा कमब्याक गर्ने सपना लिएर बन्द प्रशिक्षण तथा तयारी क्याम्पमा कडा अभ्यास गरिरहेका छन्। कमल दायाँ हाते फास्ट बलर हुन्। उनको एक्सन निकै नै रोचक रहेको छ। उनी सही लाइन र लेन्थमा बलिङ गर्ने गर्दछन्, तर चोटका कारण उनी पटक पटक नेपाली टिमबाट मिस हुँदै आएका छन्। उनी चोटसँग जुझिरहेका छन्। अहिले भने उनी केही हदसम्म फिट देखिन्छन् र आउँदो टि–२० विश्वकपको एसिया छनौटका लागि नेपाली टिमभित्र पर्नका लागि उनी कडा मेहनत गरिरहेका छन्। हेरौँ नेपाली टिम म्यानेजमेन्टले उनलाई आउँदो टि–२० विश्वकपको एसिया छनौटको अन्तिम टोलीमा राख्छ राख्दैन, त्यो भने हेर्न लायक हुनेछ। त्यसैगरी युवा फास्ट बलर आकाश चन्द पनि नेपाली टोलीका लागि आउँदो टि–२० विश्वकपको एसिया क्वालिफायर खेल्ने सपना लिएर तयारी क्याम्प तथा बन्द प्रशिक्षणमा कडा अभ्यास गरिरहेका छन्। क्षमताले भरिएका आकाशले विगतमा आफूलाई प्रमाणित गरिसकेका छन्। उमेर समूहको प्रतियोगितामा शानदार प्रदर्शन गरेपछि उनी नेपाली टोलीको सिनियर टिमबाट पनि खेल्न सफल भएका थिए, तर पछिल्लो समय भने उनी टिम बाहिर रहेका छन्। टिममा पर्नका लागि सङ्घर्ष गरिरहेका छन् र आउँदो टि–२० विश्वकपको एसिया क्वालिफायर खेल्नका लागि टिमभित्र पर्नका लागि उनी बन्द प्रशिक्षण र तयारी क्याम्पमा कडा अभ्यास गरिरहेका छन्। पछिल्लो समय एउटा सम्भावना बोकेको फास्ट बलरका रूपमा रूपेश सिंह पनि रहेका छन्। उनले हालै स्कटल्यान्ड भ्रमणमा नेपाली टोलीका लागि डेब्यू गरिसकेका छन् र उनी डेब्यू विकेट लिन सफल पनि भएका छन्, तर उनको बलिङ भन्दा पनि ब्याटिङको त्यो स्कटल्यान्ड भ्रमणमा चर्चा भएको थियो र रूपेशलाई एउटा प्रपर फास्ट बलरको रूपमा भन्दा पनि एउटा अलराउन्डरको रूपमा हेर्न सकिन्छ। उनी पनि आउँदो टि–२० विश्वकपको एसिया क्वालिफायरमा छनौट हुनका लागि कडा मेहनत गरिरहेका छन्। फास्ट बलर अलराउन्डर आदिल आलम पनि आफूलाई अब्बल प्रमाणित गर्दै आउँदो टि–२० विश्वकपको एसिया छनौटको नेपाली टिममा पर्नका लागि कडा अभ्यास गरिरहेका छन्। उनी केही समय निलम्बनमा परेका थिए। निलम्बनमा परेपछि उनी 32 सदस्यीय प्रारम्भिक टोलीमा बोलाइएका छन् र त्यो 32 सदस्यीय प्रारम्भिक टोलीमा अन्य फास्ट बलर तथा अलराउन्डरहरूको भन्दा राम्रो प्रदर्शन गरेर आफूलाई आउँदो टि–२० विश्वकपको एसिया क्वालिफायरको अन्तिम टिममा पार्नका लागि उनी मेहनत गरिरहेका छन्। त्यसैगरी अब गुलसन कुमार झाको कुरा गरौँ। गुलसन कुमार झा नेपाली क्रिकेटका लागि एउटा युवा स्टार हुन्। उनले थुप्रै पटक नेपाली टोलीका लागि उनले थुप्रै पटक अचम्मको ब्याटिङ गरेर नेपाली टोलीलाई जित दिलाइसकेका छन् र उनी विकेट चट्काउन पनि माहिर छन्। एउटा अलराउन्डर फास्ट बलरका रूपमा हामी उनलाई हेर्न सक्छौँ। उनी पनि आउँदो टि–२० विश्वकपमा एउटा प्रपर फास्ट बलरको रूपमा नभएर अलराउन्डरको रूपमा नेपाली टोलीका लागि आउँदो टि–२० विश्वकपको एसिया क्वालिफायरको अन्तिम टोलीमा पर्न सक्छन्।